आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। आजको एपिसोडमा हामीले अलिकति मानसिक स्वास्थ्यलाई आधार मानेर हामीले खास गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, त्यसै गरी लैङ्गिक हिंसामा परेका व्यक्तिहरूको मानसिक समस्याको विषयलाई लिएर जोड्ने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ डाक्टर शालिग्राम भट्टराई, उहाँ चिकित्सा मनोविद पनि हुनुहुन्छ। खास गरी यो मानसिक समस्याको विषयलाई हेर्ने हो भने यो गहन कुराहरू छ, कुनै न कुनै रूपमा व्यक्तिहरूमा यो समस्या छ। अझ खास गरी लैङ्गिक हिंसामा परेका, त्यसै गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक सबैलाई यो समस्याहरू पर्न सक्दछ। कसलाई कति समस्या पर्छ भन्ने कुरो मात्रै हामी निर्कोल गर्न सक्छौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद, नमस्ते।
अहिले मैले भूमिका त बाँधिसकेँ होइन। अब यो संसारभरकै ट्रेन्ड अलिकति हेर्ने हो भने छ नि, यो अलिकति सबैसँग जोडिन्छ यो समस्या, मानसिक समस्या खास गरी होइन। यसलाई ब्रोड रूपमा हेर्दाखेरि छोटकरीमा कसरी हेर्ने हामीले?
अब यो मानसिक समस्या विभिन्न कारणले गर्दा हुनसक्छ हैन। अब यही कारणले भनेर भन्न पनि गाह्रो छ। तर हामीले सरसर्ती हेर्दाखेरि शारीरिक कारण, मनोवैज्ञानिक कारण, सामाजिक कारण प्रमुख रहन्छ मानसिक समस्या हुनको लागि। तसर्थ यिनलाई बुझ्न अत्यन्त जरुरत छ। के के शारीरिक कारणले गर्दा मानसिक समस्या हुन्छ, कस्ता कस्ता मनोवैज्ञानिक कारणले गर्दाखेरि असहजताले गर्दाखेरि मानसिक समस्या हुन्छ र कस्ता कस्ता सामाजिक असमानता भनौँ, सामाजिक समस्याहरूले गर्दाखेरि मानसिक समस्या हुन्छ भन्ने बारेमा बुझ्न असाध्यै जरुरत छ। यदि यसलाई बुझ्न सकियो भने सम्भवतः धेरै हदसम्म चाहिँ मानसिक समस्यालाई न्यून गर्न चाहिँ सकिन्छ।
हामीले नेपाल र विश्वकै रेकर्डहरू हेर्ने हो भने चाहिँ कस्तो खालको केसहरू अथवा भनौँ न जस्तो लैङ्गिक हिंसामा आधारित हुन्छ कि महिला हिंसामा मात्रै आधारित हुन्छ कि बढी प्रौढहरूमा हुन्छ कि युवाहरूमा हुन्छ कि बच्चाहरूमा हुन्छ कि शारीरिक अपाङ्गता भएका व्यक्तिहरूमा हुन्छ कि त्यसै गरी अरू सेक्टरका व्यक्तिहरूलाई बढी हुन्छ कि, यो केस हामीले जोड्दाखेरि चाहिँ केही न केही रूपमा त यो प्रत्यक्ष प्रभाव त पर्ने नै भयो होइन।
हो,
तर बढी रिसर्चमा कस्ता व्यक्तिलाई यो बढी परेको देखिन्छ?
अब सरसर्ती हेर्दा कस्तो हुन्छ भन्दाखेरि अहिले विशेष गरेर लैङ्गिक विभेदमा आधारित हिंसा चाहिँ धेरै देखिएका छन् हैन। हुन त सबै अब समुदाय, सबै वर्ग र सबै तहमा यो किसिमको समस्या हुन्छ नै, मानसिक समस्या हुन्छ। यसमा बढी यसमा कम हुने भन्दा पनि सबैमा नै यो हुन्छ। तर विशेष गरेर अहिले बढी देखिएको हिंसाजन्य समस्याहरू चाहिँ धेरै देखिएको छ हैन। लैङ्गिक हिंसा, लैङ्गिक विभेदमा आधारित हिंसा जुन हामीले समाजमा देखिएका छौँ, त्यसबाट उत्पन्न धेरै मानसिक समस्याहरू चाहिँ छन्। तर यसको लागि चाहिँ हामीले के के कुराहरू हुन् त समाजमा देखिएका हैन, कस्ता कस्ता अभ्यासहरू समाजमा छन् जसले गर्दाखेरि कोही कसैले चाहिँ कुनै त्यस्ता अभ्यास हुन्छ जसले चाहिँ मनलाई सजिलो बनाउँछ, सहज बनाउँछ हैन। कुनै त्यस्ता अभ्यासहरू पनि छन् जसले चाहिँ मनलाई असहज बनाउँछ, दैनिकीलाई असहज बनाउँछ, जीवन निर्वाहलाई चाहिँ अलिकति असहज बनाउँछ।
सम्पूर्ण रूपमा नै जीवनलाई असर बनाउँछ।
हो, सम्पूर्ण रूपमा जीवनलाई, जिउने तरिकालाई, सोच्ने तरिकालाई असर पुर्याउँछ। त्यो असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ। त कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि नि त्यो व्यक्तिलाई थाहा हुन्छ हैन, कुन कुरो मसित मिलेन, परिवारमा मिलेन वा समाजमा मिलेन, अलिकति त्यो नमिल्ने बित्तिकै के हुन्छ भन्दा नेगेटिभ भाव पैदा हुन्छ कि हैन। यो मस्तिष्कको प्रकृति अचम्मको हुन्छ, मनभित्रै केही कुरो नमिल्ने बित्तिकै त्यहाँनिर केही किसिमको असहजता पैदा हुन्छ, नकारात्मक भाव पैदा हुन्छ। त्यो नकारात्मक भावले के हुन्छ भन्दा त्यो थोरै भए पनि समय बित्ने क्रममा धेरै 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 बन्दै जान्छ हैन। त्यसले नेगेटिभ यो भनौँ न मनभित्र पनि त्यो किसिमको रसायन पैदा गर्छ अनि त्यो बढ्दै बढ्दै जान्छ अनि समय बित्ने क्रममा चाहिँ सानो समस्या ठुलो भएर जान्छ। तसर्थ यसलाई चाहिँ असाध्यै बुझ्न जरुरत छ, के कारणले गर्दाखेरि यो भएको हो, त्यो कारणलाई पहिचान गर्न सकियो भने समयमा यसलाई चाहिँ निदान गर्न सकिन्छ, न्यून गर्न सकिन्छ, कम गर्न सकिन्छ। त्यो कारणलाई पहिचान गर्न सकिएन भने त्यो बढ्दै जाने हैन, समस्या एकातिर, कहिलेकाहीँ समाधान अर्कोतिर पनि हुनसक्छ। समस्या र समाधान मिल्न नसक्दाखेरि फेरि चाहिँ बढिरहेको स्थिति पनि चाहिँ छ। तर हेर्दाखेरि लैङ्गिक विभेदमा आधारित हिंसाले गर्दाखेरि धेरै किसिमका समस्याहरू बढिरहेका छन्। विशेष गरेर मानसिक समस्याहरू चाहिँ एकदमसित चाहिँ यो संसारभरि नै बढिरहेको स्थिति छ। नेपालमा पनि यो अलिकति विशेष रूपले चाहिँ एकदम अगाडि बढिरहेको र देखिएको स्थिति चाहिँ छ।
अब लैङ्गिक हिंसाकै विषयमा हामीले कुराकानी गर्दाखेरि कुनै पनि व्यक्तिलाई महिला, पुरुष वा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भएकै कारणले गर्दाखेरि शारीरिक, मानसिक वा यौनिक रूपले पीडा हुने समस्याहरूमा हामी मानसिक समस्या जोडिरहेका छौँ।
हो।
अब यो समस्या खास गरी जेन्डरकै विषयमा हामीले कुराकानी गर्दाखेरि यो वर्ल्ड वाइज समस्या नै हो, किनभने संसारभर नै यो समस्याहरू छ कुनै न कुनै कारणले गर्दाखेरि। र वर्षेनी यो विषयमा विभिन्न खालका सानादेखि ठुलासम्म सेमिनारहरू, गोष्ठीहरू, काउन्सिलिङदेखि लिएर सबै चिजहरू भएको हुन्छ। यसमा राज्यले लगानी पनि गरेको हुन्छ होइन। यद्यपि यो जुन ढङ्गले यसको निरूपण अथवा चाहिँ यो कम हुनुपर्ने थियो नि डाक्टर साहब, यो हेर्दाखेरि चाहिँ जटिल कुरा पनि छ, यो अलिकति कम हुनुपर्ने, हुन त केही न केही केसहरूमा कम भएको पनि भेटिएला होइन, तर जुन ढङ्गले यसमा लगानी भएको छ, जुन सेमिनार गोष्ठीहरू मान्छे जति यसमा इन्भेस्ट छ होइन, मान्छेहरू लागिरहेका छन्, तैपनि कम हुन सकेको छैन। कारण चाहिँ के होला?
अब यो कस्तो छ भन्दाखेरि सबभन्दा पहिला त विशेष गरेर लैङ्गिक हिंसाबाट उत्पन्न मानसिक समस्यालाई हामीले बुझ्नको लागि हाम्रो रहनसहन, हाम्रो पूर्वाधार, हाम्रो ब्याकग्राउन्ड, हाम्रो समाज, संस्कृति, हाम्रा अभ्यासहरूलाई बुझ्न असाध्यै जरुरत छ हैन। हामी एक हिसाबले त्यस्तो समाजबाट पनि आयौँ जहाँ अब एक किसिमको पितृसत्ता भन्छौँ नि हैन, एउटा शब्द छ, त्यो महत्त्वपूर्ण रहेछ हैन। पहिला पहिला एकदमसित चाहिँ कुरा गरेको हामी चाहिँ सुनिन्थ्यौँ, तर यो व्यावहारिक ढङ्गबाट हेर्दाखेरि कस्तो रहेछ भन्दा अन्ततोगत्वा सोच रहेछ कि यो हैन। कतिपय सोचलाई परिवर्तन गर्नको लागि साँच्चै नै हामीले त्यो समाजमा रहेर समाजका ती तत्त्वहरूलाई हेर्न जरुरत रहेछ। कसरी हेर्न पर्यो भन्दाखेरि कि ती कुराहरूले मेरो मनको वृद्धि र विकासको लागि, मलाई एक किसिमले हेर्दाखेरि आत्मिक शान्तिको लागि, मेरो पर्सनल विकासको लागि, किन भन्दा जिउनु भनेको त मेरो मनको विकास हुनु हो नि त, म ह्याप्पी हुनु हो, खुसी हुनु हो। किन मेरो लिभिङले, मेरो बाँच्ने शैलीले, मेरो तरिकाले, मेरो सोच्ने तरिकाले हैन, यो सबै मेरो खानपिन, रहनसहन, बस्ने शैली हैन, अनि त्यसपछि मैले काम गर्ने शैली, हरेक किसिमको तरिकाले चाहिँ अल्टिमेटली मलाई खुसी पार्नुपर्छ कि। अनि जब म खुसी हुन्छु, खुसी भएको क्षणमा मात्रै मेरो वृद्धि र विकास हुन्छ, त्यति बेला म ह्याप्पी हुन्छु, मेरो त्यो पोइन्टबाट बल्ल मेरो विकास सुरु हुन्छ। मैले जीवनलाई बुझ्ने प्रयास गर्छु, स्वतन्त्रता के रहेछ, त्यो साँच्चै नै जीवनमा किन असाध्यै महत्त्वपूर्ण रहेछ, त्यसले मात्रै जीवनलाई बनाउँदो रहेछ भन्ने किसिमको कुरो म त्यो बिन्दुबाट मलाई चाहिँ थाहा हुन्छ। तसर्थ अब यसलाई हेर्दाखेरि सरले धेरै लगानी भइरहेको छ, धेरै राम्रो भएको छ। पछिल्लो चरणमा हेर्दाखेरि जस्तो कि मन्त्रालयहरूको धेरै चाहिँ लगानी छ, यसमा रुचि छ, साँच्चै नै गरौँ भन्ने किसिमको चाहिँ एउटा चाहिँ अठोट छ। अब हामीले स्थानीय तहमा हेर्दाखेरि पनि यो लैङ्गिक हिंसा निवारण कोषदेखि लिएर विभिन्न किसिमका कार्यक्रमहरू छन् जसले चाहिँ लैङ्गिक हिंसालाई चाहिँ एकदमसित निवारण गर्नुपर्छ भन्ने, न्यून पनि छैन, यसलाई निवारण गर्नुपर्छ, यसको एलिमिनेसन हुनुपर्छ भन्ने छ। स्थानीय तहदेखि रुटदेखि नै यसलाई हटाउनुपर्छ भन्ने त छ नि, तर पनि यसलाई असाध्यै यस निरन्तरता दिनुपर्ने, अझ पनि धेरै लगानी गर्नुपर्ने चाहिँ छ। अहिले मैले एउटा भनेको थिएँ जस्तो कि पितृसत्ता वा एउटा सोच भनौँ न होइन, यो अलिकति कतै कतै शक्ति पावरसँग पनि सम्बन्धित हुँदो रहेछ कि होइन, त्यो चाहिँ जान्न बुझ्न जरुरत रहेछ। त्यो असाध्यै सोचाइसँग सम्बन्धित हुँदो रहेछ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि नि परिवारभित्रै पनि सामान्य कुरो हामीले ल्याउँ न, परिवारभित्रै हामीले कसरी एकअर्कालाई हेर्न सकेका छौँ, एकअर्कालाई बुझ्न सकेका छौँ। सामान्य कुरो किचनको काम हो, भान्सा कोठाको काममा हामीले हाम्रो कामलाई कसरी बाँडफाँड गरेका छौँ, त्यहाँ एकअर्कामा चाहिँ सेयरिङ, कामको आदान प्रदान छ कि छैन, सहयोग छ कि छैन, त्यसले पनि मान्छेको मनलाई चाहिँ असाध्यै धेरै सहयोग पुर्याउँछ, त्यसले धेरै सपोर्ट गर्छ, विशेष गरेर पर्सनल ग्रोथको लागि। श्रीमान श्रीमती भनौँ न, किचनमा जहिले सधैँभरि श्रीमतीले नै काम गर्नुपर्छ भन्ने छैन, बच्चा हुर्काउने बढाउने काम श्रीमतीले नै गर्नुपर्ने भन्ने छैन। थोरै श्रीमानको चाहिँ त्यहाँ सहयोग हुने बित्तिकै त्यहाँनिर पर्सनल ग्रोथ सुरु हुन्छ, बुझाइ सुरु हुन्छ, अन्डरस्ट्यान्डिङ त्यो पोइन्टबाट सुरु हुन्छ, मानसिक शान्ति त्यहाँबाट सुरु हुन्छ, कोपिङ, समस्यासँग सामना गर्ने सिप, खुबी, क्षमता त्यहाँबाट चाहिँ विकास हुँदै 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 आउँछ। साना साना कुराहरूले नै मनस्थितिलाई चाहिँ दुःख दिने अथवा चाहिँ त्यसलाई चाहिँ सजिलो बनाउने काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यो त्यो लेभलसम्म पुगेर हेर्न असाध्यै असाध्यै जरुरत छ। हाम्रो घरको, हाम्रो परिवारभित्रको प्र्याक्टिस, मेरो आफ्नै सोच, मैले परिवारमा गर्ने प्र्याक्टिस अभ्यासहरू, मैले स्वतन्त्रताको बारेमा अथवा फ्रिडमको बारेमा म आफैले कति बुझेको छु, म कति मेरो परिवारमा त्यो कुरालाई चाहिँ त्यसलाई सेयर गर्न मेरो तत्परता कति छ, सबभन्दा ठुलो कुरो तत्परताको छ कि मेरो रेडिनेस कति छ त्यसमा, त्यो सबभन्दा, अनि बल्ल चेन्ज आउन सम्भव छ। तसर्थ त्यो चेन्ज हुने बित्तिकै के हुन्छ भन्दा त्यो किसिमको मानसिक चेन्ज, मानसिक जुन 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 परिवर्तन हो, त्यो किसिमको परिवर्तन दिगो भएर जान्छ। त्यसले धेरै हदसम्म चाहिँ मानसिक स्थितिलाई चाहिँ ठिक गर्नको लागि अथवा चाहिँ एक किसिमले शान्ति ल्याउनको लागि मानसिक समस्यालाई कम गर्न असाध्यै धेरै चाहिँ धेरै अब सहयोग पुर्याइरहेको हुन्छ। तसर्थ हामी त्यो लेभलसम्म पुग्न असाध्यै जरुरत छ, होइन। अब कतिपय अब छाउपडीका कुराहरू हामी सुनिरहेका छौँ, त्यसलाई हामीले हेर्न असाध्यै जरुरत छ, होइन। त्यो कति यो व्यक्तित्व विकासको लागि, सोचाइको लागि त्यो कति हार्मफुल छ, त्यसले कति असर गर्छ, कति दुःख दिन्छ व्यक्तिको लाइफमा, त्यसलाई हामीले हेर्न जरुरत छ। त्यसलाई सहयोग गर्नको लागि, त्यसलाई कम गर्नको लागि, त्यसलाई हटाउनको लागि हाम्रो तत्परता, हाम्रो कमिटमेन्ट कति छ, त्यो असाध्यै महत्त्वपूर्ण कुरो छ। किन चेन्ज, परिवर्तन भन्ने कुरो मनस्थितिबाटै आउनुपर्छ। ममा त्यो परिवर्तन मैले फिल गरेँ, मैले महसुस गरेँ भने कसैले पनि त्यसलाई मबाट लुटेर लान सक्दैन, मबाट हटाउन सक्दैन। म परिवर्तनको बाटोमा त्यो पोइन्टबाट म जान सुरु गरेको ठहर छ। त्यही कुरो चाहिँ मैले परिवारमा पनि दिन सक्नु पर्यो। परिवार दिनभन्दा पनि महसुस गर्नको लागि त्यो किसिमको वातावरण परिवार समाजबाट यसरी सुरु गर्ने हो भने वास्तवमा धेरै हदसम्म चाहिँ यो मानसिक स्वास्थ्यलाई चाहिँ कम गर्न सकिन्छ।
कुनै पनि
अरू नीति नियमका कुरा त छन् नै, होइन, त्यसमा त्यो बनिरहेका कतिपय कुराहरू छन्, चिजहरू छन्, तिनको प्रयोग, तिनको इम्प्लिमेन्टेसन कति भइरहेको छ, कतिलाई गर्न बाँकी छ। तर असाध्यै बेसिक कुराहरूलाई चाहिँ हामी हेर्न असाध्यै महत्त्वपूर्ण छ।
भनेपछि हामी व्यक्ति, कुनै पनि व्यक्ति मानसिक रूपमा चाहिँ कुनै न कुनै अब त्यसमा पर्सेन्टको हिसाबले होला, कसैको कम होला, कसैको बढी होला, होइन, विभिन्न फ्याक्टरहरूले काम गर्ला। अहिले हामीले भने जस्तै लैङ्गिक हिंसा, अपाङ्गता, अरू थुप्रै इस्युहरू छन्, होइन, बालबालिकाको केसहरू होला, ज्येष्ठ नागरिकको केसहरू होला। कुनै न कुनै रूपमा चाहिँ व्यक्तिको चाहिँ लाइफभरि एक खालको मानसिक समस्या चाहिँ आउँछ भनेर भन्न सकिने अवस्था रह्यो नि त त्यसो भने त।
हुन्छ, कुनै न कुनै किसिमको लाइफमा अब आउन सक्छ, त्यो डिग्रीमा फरक हुने कुराहरू होला, कुनै न कुनै हुनसक्छ, होइन, त्यो कति भन्ने कुराहरू हो। तर फेरि अर्को महत्त्वपूर्ण कुरो कस्तो छ भन्दा समस्या त आउन सक्छ, होइन, त्यो समस्या केलाई भन्ने, त्यसले त्यो दैनिकीमा असर पार्न थाल्यो भने त्यसलाई हामीले समस्या भन्ने हो, होइन। तर सामान्य चिन्ता, सामान्य मनको असहजता त हुन्छ नै। त्यो हुने बित्तिकै त्यसलाई हेर्न सकियो भने त्यसलाई त्यही स्थितिमा न्यून गर्न सकिन्छ। समस्या कहाँनिर हुन्छ भन्दा समस्या हुन्छ, त्यसलाई हामीले इग्नोर गर्छौँ, त्यसलाई हामीले व्यवस्था गर्छौँ, त्यही सानो कुरो चाहिँ बढ्दा बढ्दै जान्छ र त्यो समस्याको रूपमा चाहिँ आउँछ।
अब हामी लैङ्गिक हिंसालाई जोड्दाखेरि या अरू पार्टहरूलाई जोड्दाखेरि मानसिक स्वास्थ्यको विषयमा कुराकानी गर्दाखेरि पब्लिकले बुझ्ने भाषामा अथवा चाहिँ तरिकाले भन्ने हो भने चाहिँ कस्तो खालको लक्षण चिन्हहरू हुन्छ जसले गर्दाखेरि त्यो व्यक्तिलाई चाहिँ मानसिक स्वास्थ्यको समस्या भएको छ भनेर थाहा पाउन सकिन्छ?
हो, अब यो कस्तो छ भन्दा यिनै भनिएका कुराहरूलाई कहिलेकाहीँ हाम्रो समाजमा समुदायमा अलिकति यस्तै त हो नि भनेर हेरिने पनि छ होइन, त्यसलाई चाहिँ तर त्यसो होइन। किन भन्दा जीवनको उद्देश्य भनेको खुसी हुनु हो, ह्याप्पी हुनु हो। सबै मान्छे, हजुर पनि ह्याप्पी हुन चाहनुहुन्छ, म पनि ह्याप्पी हुन चाहन्छु। म यहाँ पनि ह्याप्पी हुनको लागि, खुसी हुनको लागि होइन। त्यो मोमेन्ट, त्यो समयको म्याक्सिमम युटिलाइजेसन गरेर, त्यसको प्रयोग गरेर खुसी हुने हो, त्यही क्षणमा रमाउने हो, त्यही क्षणबाट आफ्नो मनको वृद्धि र विकास हुने हो। अहिले हामी यति समय खर्च गर्दैछौँ, 25 मिनट आधी घन्टा जति, यो समय त फेरि आउँदैन नि। यो हजुरले र मैले अहिले जति समय भेट्यौँ यो जिन्दगीमा अब हामीले कहिल्यै पनि यसरी हामीले भेट्न सक्दैनौँ। यो क्षण गयो गयो, यो क्षण असाध्यै, past is past, it's never regained, कहिल्यै पनि यसलाई प्राप्त गर्न सकिँदैन।
Past is past.
यो क्षणलाई चाहिँ हामीले यही क्षणमै रहन सकियो, त्यसलाई नै बुझ्न सक्यो भने वास्तवमा यसैबाट धेरै कुरा सिक्न सकिन्छ। यसैले नै बनाउने नै हो, यसैले नै बनाउने हो, यो क्षणले बनाउने हो। यो क्षण असाध्यै महत्त्वपूर्ण कुरो, महत्त्वपूर्ण हुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा त्यो क्षणबाट अलिकति विभिन्न कारणले गर्दा, शारीरिक कारणले गर्दा, सामाजिक कारणले गर्दा अथवा कुनै मनोवैज्ञानिक कारणले गर्दा त्यो क्षणलाई व्यक्तिले मिस गरिदिन्छ। क्षणमा नहुने बित्तिकै के हुन्छ त, अनि असहज हुन थाल्छ, कहिलेकाहीँ मनमा असहज हुन थाल्छ होइन, चिन्ता जस्तो आउने, गर्ने काममा ध्यान नजाने होइन, कता कता शरीर दुखेको जस्तो हुने, असहज हुने, अलिअलि रिस उठेको जस्तो हुने होइन। किन रिसलाई त्यति बेला हेर्न सक्यो भने रिस आफै जान्छ। फेरि रिस उठ्यो तर रिसलाई हेर्न सकिने, के कारणले रिस उठ्यो भन्ने कुरातिर लागिएन होइन, गयो। कहिलेकाहीँ अब त्यो आउन सक्छ होइन, अब एकदमै अब एउटा रेगुलर रुटिनदेखि हुन्छ होइन। कोही चाहिँ अब बिहान 5 बजी उठ्ने छ भने अब 8 बजी उठ्न थाल्यो, 9 बजी सुत्ने छ भने रुटिनमा फरक आउन थालिहाल्छ, उसको आफ्नो पर्सनल केयरमै फरक आउन थाल्छ।
रुटिनमा फरक आउन थाल्यो,
धेरै कुराहरू त्यसलाई चाहिँ बुझ्न सकिन्छ कि कुराकानी शैलीमै धेरै फरक आउँछ है।
फरक आउन सक्छ,
यसो दिगदारी जस्तो देखिने, अनुहारमै त्यस्तो आउँछ, दिक्क लागेको जस्तो हुने। कहिलेकाहीँ चाहिँ अब होइन यो जिन्दगी चाहिँ के हो र होइन, अब यो बाँच्नुमा पो के अर्थ छ र भन्ने पनि आउन सक्छ,
त्यहाँसम्म पुग्न सक्ने। पछि कतिपय आत्महत्याका घटनाहरू पनि छन्, त्यहाँ पनि पुग्न सक्ने
पनि हुनसक्छ। हो, यही कुरो बढ्दै गएर, किन भन्दा सबै कुरो सुरुमा सानो नै हुन्छ, त्यो ठुलो किन हुन्छ, ठुलो हुने मौका कति बेला आउँछ भन्दाखेरि जब व्यक्तिले त्यसलाई ध्यान दिँदैन, अलिकति त्यसमा फोकस गरेर हेर्दैन, त्यति बेला त्यही सानो कुरो ठुलो हुँदै जाने हो, त्यो मल्टिप्लाई हुँदै जाने हो होइन।
हुन्छ, त्यसपछि बढ्दै जान्छ।
यस्ता किसिमका भावनाहरू असाध्यै एटोमिक अनुभव अनुभूतिहरू एटोमिक हुन्छन् भनेको कुरो बढ्दै बढ्दै जान्छ। त्यही त्यो सानो हुँदै त्यसलाई हेर्न सकियो, त्यसमा चाहिँ अलिकति केन्द्रित रहेर त्यसलाई बुझ्ने प्रयास गरियो, यसको कारक तत्त्व के होला त, कारण के होला भनेर हेर्न सकियो भने त्यो सानो हुँदै त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ। यो आउन सक्छ, एक असाध्यै नेगेटिभ भाव आउने, काम गर्न नसक्ने, अब अफिस जाने मान्छे अफिस जान नसक्ने होला होइन, स्कुल जाने बच्चा स्कुल जान नसक्ने हुनसक्छ, उसलाई स्कुल कलेज जान सक्ने कलेज जान नसक्ने हुनसक्छ होइन, मन नहुने हुनसक्छ।
कलेज जाने बच्चा कलेज जान नसक्न सक्छ,
हिजो सबैसँग राम्रो सम्बन्ध थियो, साथीहरू थिए होइन, साथीभाइ थिए, कुराकानी राम्रो हुन्थ्यो, आज कुराकानी गर्न पनि मन लाग्दैन, गएर कुरा गरौँ, आफ्नो पर्सनल कुरो सेयर गरौँ भन्ने जस्तो पनि लाग्दैन है। हिजो प्रशस्त चाहिँ खान सक्थ्यो, अब आजदेखि उसलाई चाहिँ खान पनि मन नहुने होइन, जुन अमाउन्टमा जति खाने थियो होइन मात्रा, त्यसमा कम हुँदै जाने, निद्रामा कम हुने, अथवा आफ्नो जुन डेली जुन रिदम हो, दैनिकी हो, त्यसमा चाहिँ चेन्ज आउन सक्छ हो।
त्यो मात्र नखाने, चेन्ज आउने। अब यसको ग्रेड हामीले पत्ता लगाउँदाखेरि चाहिँ डाक्टर साहब, जस्तो हामी कुनै न कुनै रूपमा चाहिँ मानसिक स्वास्थ्यको विषयमा हामीले कुराकानी गर्दाखेरि व्यक्तिको सामाजिक, आर्थिक लगायतका विभिन्न फ्याक्टरहरूले काम गर्ने त्यसमा छँदैछ होइन। अब व्यक्तिको त्यो ग्रेड हेर्दाखेरि तपाईँले भने जस्तै डेली रुटिनमा उसको चेन्ज आउन सक्छ भन्ने एउटा महत्त्वपूर्ण पाटो रह्यो होइन। उसले जे जे गरिरहेको छ त्यसको ठ्याक्कै रुटिनमा चाहिँ ब्रेक आउन सक्छ, एउटा पाटो रह्यो। अब कुनै कुनै केसहरू हामीले डायग्नोसिस गर्दाखेरि कोही ब्लडबाट अथवा कुनै मेथडबाट प्रपर डायग्नोसिस हुन्छ नि, त्यस्तै जस्तो यो मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूको वर्गीकरण गर्दा एउटा पाटो र ठ्याक्कै चाहिँ यो मानसिक रोगी हो भनेर चिन्ने आधार चाहिँ अर्को ल्याब टेस्टबाट अथवा अरू कुनै टेस्टबाट हुनसक्छ कि के छ त्यसो प्रावधान?
अब यसको चाहिँ अब ल्याब टेस्टबाटै हुन्छ भन्ने चाहिँ छैन होइन।
छैन, त्यसको लक्षण चिन्ह नै भयो खास उसको व्यक्तिको।
अब यो अलिकति बढी हजुर हो यो साइकियाट्रिस्टको डोमेनमा, साइकियाट्रिस्टको क्षेत्रमा पर्ने कुराहरू आयो है, यस्तो देखिएको छैन। तर अरू साइकोमेट्रिक टेस्टहरू भयो, सिम्टम्सहरू दिएको हुन्छ होइन, लक्षणहरूलाई नै पहिचान गरेर होइन कुन लेभलमा अब यो चिन्ताको हो अथवा यो उदासीको हो अथवा चाहिँ यो कडा खाले मानसिक समस्या हो अथवा यो अरू किसिमको होइन अब लागु पदार्थ सम्बन्धीको समस्याहरू भनेर चाहिँ त्यसलाई चाहिँ त्यसरी पहिचान गर्नुपर्ने हुन्छ। यो नितान्त लक्षणमा आधारित भएर यसको चाहिँ डायग्नोसिस गर्ने चाहिँ गरिन्छ। र विशेष गरी अब यो उपचारको क्रममा पनि यो एउटा औषधि दिएर गर्ने उपचारहरू भयो होइन।
यो औषधि दिएर गर्ने त अन्तिममै पर्ला होइन यो?
अर्को यसो छ, अब त्यो पनि समस्याको सिभिरिटी भनौँ होइन, समस्या कति जटिल छ, समस्याको जटिलतालाई हेरेर उपचार गर्ने कुराहरू भयो। अर्को मनोवैज्ञानिक जस्तो कि पद्धति विधि पनि छ, काउन्सिलिङ भयो होइन, साइकोथेरापीबाट पनि उपचार गर्न सकिन्छ। तर पनि समस्या कस्तो छ, पहिला त समस्यालाई नै पहिचान गर्नु पर्यो। समस्याको आधारमा कसरी काउन्सिलिङ गर्ने, कुन किसिमको काउन्सिलिङ गर्ने भन्ने किसिमको हुन असाध्यै जरुरत छ।
जस्तो यहाँनिर मैले तपाईँले मनोवैज्ञानिक को कारण अथवा काउन्सिलिङ भन्नुभयो नि, त्यो जुन शब्द, व्यक्तिको मानसिक समस्या छ, तपाईँको एक्सपिरियन्समा चाहिँ व्यक्तिलाई काउन्सिलिङ गरेर अथवा मनोवैज्ञानिक रूपमा उसलाई त्यो ढङ्गको काउन्सिलिङ गरेर व्यक्ति नर्मल लाइफमा आउन सक्ने सम्भावना कतिको छ?
हो, हुन्छ, त्यस्तो भइ नै हाल्छ, त्यो हुन्छ हजुर हो।
तपाईँको एक्सपिरियन्स छ त्यस्तो?
प्राय गरेर यदि समस्या माइल्ड होइन, मोडरेट लेभल होइन को समस्यासम्मलाई पनि परामर्शले चाहिँ ठिक गर्न सक्छ होइन। तर के हो भन्दाखेरि सधैँभरि फेरि काउन्सिलिङमै पनि भर पर्नु हुँदैन होइन। भएन भने अर्को विधि भनेको औषधिमा पनि गएर उपचारमा जानुपर्ने हुन्छ।
जान्नुपर्ने हुन्छ।
यो चाहिँ असाध्यै जरुरत, तर काउन्सिलिङ असाध्यै जरुरत छ। किनभने त्यो भने चाहिँ मनलाई बनाउने हो कि होइन, जुन नेगेटिभ भावहरूलाई व्यक्तिको आफ्नै परिवेशमा होइन, व्यक्तिको आफ्नै क्षमता र खुबीलाई चाहिँ पहिचान गर्नको लागि सपोर्ट गरिदिने हो, सहयोग गरिदिने हो त्यसमा। किन भन्दा मेरो मनमा असहजता छ, मलाई अलिकति जटिल भएको छ होइन, त्यो मैले हुँदैन, सक्दिनँ, गर्दिनँ, म कमजोर छु, जिन्दगी बर्बाद छ, अब म अगाडि बढ्न सक्दिनँ होइन, सबै नकारात्मक भावहरू छ नि त। मसँग क्षमता छ, खुबी छ, र पनि ममा कस्तो किसिमको भाव आउँछ भन्दाखेरि म सक्दिनँ, हुँदैन, कमजोर छु, सबैले उन्नति प्रगति गरे, म पछाडि परिराखेको छु, यी सबै भावनाले व्यक्तिलाई पछि पारिराखेको हुन्छ कि होइन। तसर्थ यसलाई के गर्नु पर्यो भन्दाखेरि व्यक्तिलाई त्यो अनुभव गर्नको लागि, अनुभूति गर्नको लागि सपोर्ट गरिदिनु पर्यो, सहयोग गरिदिनु, सहयोगी भूमिका चाहिँ खेल्ने काम चाहिँ साइकोथेरापिस्टको, काउन्सिलरको चाहिँ हुन्छ।
अन्तिममा छोटकरीमा डाक्टर साहब, कार्यक्रमको समय सिद्धिनै सकेको छ।
हजुर
हामी सबै खालका लैङ्गिक हिंसा, अपाङ्गता, बालबालिका, महिला, ज्येष्ठ नागरिक सबैको साझा समस्यालाई ल्याएर हामी जोडिरहेका छौँ मानसिक स्वास्थ्य समस्यामा। मानसिक स्वास्थ्य समस्या हुन नदिनको लागि के त्यस्तो उपाय हुनसक्छ जसले गर्दाखेरि व्यक्तिले कन्ट्रोल गरेर आफू नर्मलमा रहन्छ?
हो, अब यसलाई हो
छोटकरीमा समस्या त केही न केही परिरहेको छ मान्छेको लाइफमा, तपाईँले भने जस्तै होइन, विभिन्न खालका अब सामाजिक, आर्थिक थुप्रै खालका कुरीतिको संसारहरू पनि छन् होइन, व्यक्तिलाई लाइफमा केही न केही टेन्सनहरू आइपर्छन्, तैपनि त्यसलाई चेक एन्ड ब्यालेन्समा जानको लागि व्यक्तिले के गर्दाखेरि चाहिँ त्यो समस्याबाट मुक्त हुन सक्छ छोटकरीमा?
हो हो, यसो छ, समस्या हुनसक्छ, जसलाई पनि हुनसक्छ। अहिले हामी यसरी बोलेका छौँ, भोलि कुनै समस्या हुनसक्छ, जो जसको जसलाई पनि हुनसक्छ। तर भन्न खोजेको कुरो चाहिँ के भन्दाखेरि यदि कुनै समस्या हुने बित्तिकै अहिले त निकायहरू छ होइन, त्यहाँ प्रेषण गर्न सकिन्छ, पठाउन सकिन्छ, हस्पिटलहरू छन् होइन। जस्तो कि लैङ्गिक हिंसाको केस छ भने अहिले धेरै एकद्वार सङ्कट व्यवस्थापन केन्द्रहरूमा त्यहाँ सेवा दिने सेवा प्रदायकहरू हुनुहुन्छ, त्यो ठाउँमा रिफर गर्न सकिन्छ, प्रेषण गर्न सकिन्छ। अहिले जस्तो कि कतिपय हेल्थ फेसिलिटिजहरूमा हेल्थ केयर प्रोभाइडरलाई चाहिँ मेन्टल हेल्थमा उहाँले तालिम लिनुभएको छ, उहाँले सपोर्ट गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ होइन। अहिले धेरै चाहिँ जस्तो कि नेसनल हेल्थ ट्रेनिङ सेन्टरले पनि अहिले धेरै काउन्सिलरहरू उहाँले चाहिँ उत्पादन गरिरहनु भएको छ है, जो चाहिँ अहिले धेरै जसो ओसिएमसीमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा काम गर्ने जो फोकल पर्सनहरू हुनुहुन्छ उहाँहरू पनि ट्रेन हुनुहुन्छ, उहाँहरूकोमा चाहिँ प्रेषण गर्न सकिन्छ। अहिले धेरै साइकियाट्रिक डिपार्टमेन्ट्सहरू छन्, ती ठाउँमा पनि प्रेषण गर्न सकिन्छ। तसर्थ बेसिक लेभलको चाहिँ अवेरनेस असाध्यै जरुरत छ होइन। त्यो हुने बित्तिकै हामीले व्यवस्था गर्नु भएन, केही समस्या हो कि भनेर चाहिँ सोच्नु पऱ्यो कि होइन। त्यही भएर नजिकको कुनै फेसिलिटीमा, हेल्थ सेन्टरमा अथवा हस्पिटलमा हामीले प्रेषण गर्न मात्रै सकियो भने त्यसले समस्यालाई चाहिँ तत्काल न्यून गरिहाल्छ। सबै ठिक हुने कुराहरू भएको कारणले गर्दा आत्तिनु पर्दैन, तर सचेतना असाध्यै जरुरत छ, अवेरनेस असाध्यै जरुरत छ।
हुन्छ डाक्टर साहब, हाम्रो कार्यक्रममा आइदिनु भयो र केही नयाँ कुराहरू जानकारी गराइदिनु भयो। हाम्रो कार्यक्रमको समय सिद्धिसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यो मौका दिनुभएको।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर शालिग्राम भट्टराई, चिकित्सा मनोविद हुनुहुन्थ्यो उहाँ। पछिल्लो समयमा खास गरी लैङ्गिक हिंसा, मानसिक स्वास्थ्यसँग जोडेर अथवा चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता लगायतका थुप्रै सेक्टरमा यो समस्याहरू छ। यो समस्याको कारक तत्त्व के हुनसक्छ, यसलाई कसरी निराकरण गर्न सकिन्छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।